नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। आज तपाईँहरूलाई घर जग्गा होइन है त, हेर्नुहोस् त यति राम्रो चलिरहेको है साडी कुर्ता सुरुवाल पसल, बुटिक चलाउँछु भन्दा पनि मिल्ने लोकेसन, भिआइपी एकदमै चल्ने लोकेसन, ट्याक्कै हो काठमाडौँको पेप्सी कोला चोक नजिकै। मूल्य एकदमै मिलाएर दिनुहुन्छ है, आउनुहोस् हेर्नुहोस् चित्त बुझाएर लिन सक्नुहुनेछ। तपाईँहरूलाई यो पसलको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब आउनुहोस् हेरौँ यो पसलमा के के रहेको छ है त। अगाडि यो मेन बाटो हेर्न सक्नुहुन्छ, मेन चोककै भन्दा पनि हुन्छ है त। यो हेर्न सक्नुहुन्छ ठुला ठुला गाडी गुडिरहेको छ। यो पेप्सी कोला चोक, यो अगाडिपट्टि मेन सेन्टर लोकेसन, अलिकति अगाडि यो मूलपानी जाने बाटोतिर टक्क यहाँनिर हेर्न सक्नुहुन्छ यो साडी पसल भन्दा पनि हुन्छ है। जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ राम्रो राम्रो साडीहरू रहेको छ, सामान मजाको रहेको छ, आएर तपाईँहरूले हेरेर लिन सक्नुहुनेछ है त। ल आउनुहोस् अब भित्रतिरको दृश्य देखाउँदैछु। यहाँदेखि हेर्न सक्नुहुन्छ पुरै सामान टनाटन भरि भराउ छ है त, हेर्न सक्नुहुन्छ है, छानी छानी है। यहाँनिर हेर्न सक्नुहुन्छ यो चेक गर्ने रुम है त, यो साइडमा रहेको छ भने यो साइडमा पनि मजाको सामानहरू राख्ने स्पेस छुट्याउनु भएको छ। र यहाँ माथि सीसीटीभी क्यामेरा रहेको छ, माथिपट्टि लाइटको डेकोरेसन पनि एकदमै राम्रो गर्नुभएको छ है, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है त। अब यहाँनिर हेर्न सक्नुहुन्छ यो साइडमा सीसीटीभी को भयो, माथिपट्टि क्यामेरा भयो भने यसै गरी अब यहाँनिर एउटा मजाको यो ठुलो सटरको स्पेस पाइ नै हाल्नुभयो, तपाईँहरूले देखि नै हाल्नुभयो, एकदमै राम्रो डेकोरेसन गर्नुभएको छ है। यो किनेर तपाईँहरूले राम्रो बुटिक चलाउँछु भन्दा पनि चल्ने स्पेस रहेको छ। अब पछाडि पनि अर्को योभन्दा अझ ठुलो रुमको स्पेस पाउनुहुन्छ तपाईँहरूले, त्यो पनि देखाउने छु, त्यहाँ के के छ त्यो पनि देखाउने छु है त। यहाँनिर अर्को स्पेस रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ एउटा ठुलो रुम बराबरको स्पेस यहाँनिर पाउनुहुन्छ, सबै सामानहरू राख्नुभएको छ। यो साइडमा हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ भने उतापट्टि पनि र्याकहरू धमाधम छ, यो साइडमा पनि हेर्न सक्नुहुन्छ र्याकहरू रहेको छ, टक्क जताकतै हेर्न सक्नुहुन्छ है। राम्रो डेकोरेसन गर्नुभएको छ, माथिको लाइटको डेकोरेसनदेखि ल्याएर साइडको डेकोरेसनदेखि एकदमै राम्रो गर्नुभएको छ यो रुममा पनि है। अब अहिले अलिकति सामानहरू मिलाउन बाँकी नै रहेको छ, तपाईँहरूले देखाउँदैछु जस्ताको तस्तै होइन, हेर्न सक्नुहुन्छ। यो साइडको भाग पनि देखिहाल्नुभयो र यतापट्टि पनि हेरिहाल्नुभयो तपाईँहरूले, जस्ताको तस्तै देखाउँदैछु है त। ल यतापट्टि यो सामान हेर्न सक्नुहुन्छ, एकदमै खचाखच भन्दा पनि हुन्छ। यो साइडमा, यो साइडभरि र यो साइडभरि सामान एकदमै व्यापक नै रहेको छ है। यो सामान सुद्धै तपाईँहरूले एकदमै मिलाएर पाउनुहुन्छ। अब यति राम्रो लोकेसनमा है, यति दामी पसल बिक्रीमा रहेको छ, मौकाको फाइदा उठाइहाल्नु होला। तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु है त, हेर्न सक्नुहुन्छ होइन, यस्तो खाले रहेको छ। र बिचमा कमन टोयलेट बाथरुम भइ नै हाल्यो, चेन्ज गर्ने रुम पनि पाइ नै हाल्नुहुन्छ, यसमा बनेको छ, तपाईँहरूलाई देखाउँदैछु है त। यो बाहिरदेखि भित्रसम्मको स्पेसहरू हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला है। अब तपाईँहरूलाई यसको लोकेसन सर र म लोकेसन कहाँदेखि आउने भन्ने जानकारी दिँदैछु। अब बाहिरै लगेर एकचोटि लोकेसन हेर्न सक्नुहुन्छ है त। लोकेसन यो अगाडिको तपाईँहरूले हेरिरहनु भएको छ, यो पेप्सी कोला चोक है। पेप्सी कोला चोकदेखि अलिकति अगाडि यो मूलपानी जाने मेन ठुलो हाइवे बाटो है, ठुला ठुला रुटको गाडी चल्ने, बस चल्ने हाइवे बाटो टक्क हेर्न सक्नुहुन्छ। यो हाइवे बाटोमै रहेको यति राम्रो चलिरहेको पसल है त, हेर्न सक्नुहुन्छ। सामानहरू मजाले भरपुर मात्रामा राख्नु भएको छ भने अब भित्रको भाग तपाईँहरूले अघि नै पनि हेरिसक्नु भएको छ, मन पारिसक्नु भयो होला। अब तपाईँहरूलाई यसको बारेमा सर जानकारी दिनुपर्दा काठमाडौँको पेप्सी कोला चोक जताबाट आउँदा पनि सेन्टर लोकेसन बिचमा है त। एउटा अगाडि ठुलो सटर, पछाडि अर्को ठुलो रुमको स्पेस पाइ नै हाल्नुहुन्छ। अब यसको भाडा कति? भाडा धेरै छैन है, जम्मा 25,000 मात्रै। व्यापार त तपाईँले मजाले गर्न सक्नुहुन्छ। मूल्य पनि आउनुहोस् हेर्नुहोस् सामान कति छ, यतिको राम्रो लोकेसनमा यति डेकोरेसन गर्दा कति पर्छ त्यो हेर्नुहोस् र तपाईँहरूले चित्त बुझाएर लिन सक्नुहुनेछ। किनकि पसलको साउनीले इमर्जेन्सी बिक्री गर्दै हुनुहुन्छ है, 12 दिनभित्रमा जसरी भए पनि बिक्री गर्न लाग्नु भएको छ। त्यो आउँदा लिन चाहनुहुन्छ भने ढिला नगर्नुहोस्, साइडमा हेर्नुहोस् न, साउनी भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।